विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण मेरा युट्युब परिवारलाई दिन चाहन्छु। यसरी नै विजयदशमीको यो दोस्रो भ्लग म तपाईँहरू समक्ष लिएको छु र मेरा ठुला दाजु भाउजू सिलगढीबाट यात्रा गरी बाबा अनि छेमाको हातबाट टिका लाउनको निम्ति आएका थिए है। र यसरी विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण परिवारहरू अरू बेला त आफ्नो आफ्नो व्यस्ततामा रहेको हुने गर्दछ है, तथापि विजयदशमीको उपलक्ष्यमा सबै घर परिवारका आफ्ना सदस्यहरू यसरी भेला हुन्छन् अनि ठुला बडाको हातबाट टिका थाप्ने काम गर्दछन् है। र छेमा पनि धेरै समयसम्म अस्वस्थ हुनुहुन्थ्यो है, र भर्खरै उहाँ धेरै स्वस्थ हुनुभएर फेरि पुनः घर आउनुभएको छ र घर परिवारसँग यो खुसीको माहौलमा बसेर उहाँ धेरै आनन्दित भएको हामीले महसुस गऱ्यौँ। अनि उहाँको हातबाट पनि हामीले टिका थाप्ने काम साथसाथै आशिष थाप्ने काम गऱ्यौँ। र बहिनी ज्वाइँ वीरपाडादेखि धेरै लामो यात्रा गरी पहिलो दशैं मनाउनको निम्ति यसरी घरमा आएका थिए है। बाबा अनि छेमाको हातबाट शुभ आशिष सँगसँगै दशैंको टिका थाप्ने काम उहाँहरूले गर्न मौका पाउनुभयो है। यसरी नै प्रत्येक साल ठुला बडाको बाबा अनि छेमाको हातबाट यसरी आशिष थाप्ने सौभाग्य उनीहरूले प्राप्त गरून् भन्ने म कामना गर्दछु। सोही क्रममा मेरो श्रीमतीको दिदी भेना बतासे दार्जिलिङबाट सपरिवार वर्षैपछि बाबाको हातबाट टिका थाप्नको निम्ति आउनुहुने गर्दछ है। यसपालि पनि उहाँहरू घरमा बाबाको हातबाट टिका थाप्नको निम्ति आउनुभएका थिए र उहाँहरूले पनि घरमा आई बाबाको हातबाट टिका थापी शुभ आशिषहरू लिने उहाँहरूको एउटा सौभाग्य उहाँको मिल्यो। र घर परिवार सबैजना हामी एकै सूत्रमा बाँधिएर केही क्षण हामीले रमाइलो गऱ्यौँ। र यो विजयदशमीको एउटा यस्तो चाड हो जुन समयमा सम्पूर्ण विश्वभरि छरिएका हाम्रा गोर्खे सन्तानहरूले वर्षभरि आफू धेरै टाढा रहे तापनि यसरी चाडपर्वमा सबै एकै घरमुनि भेला भएर है यसरी ठुला बडाको टिका थाप्ने काम गर्दछन्, आशिषहरू थाप्ने काम गर्दछन्। र सोही क्रममा सबै नाता नातिनीहरू यसरी भेला भएर घरमा धेरै रमाइलो पनि भए। सोही क्रममा छेमाको हातबाट पनि दिदी भेनाले यसरी टिका थाप्ने काम गरिरहनु भएको छ।
अरूलाई फाल पारेर नि ज्वाइँलाई बचाएर ल्यायो। हामी त
टिका मात्र नभएर उहाँले आशिष
सुन्दै हेर्दै हेर्दै बस्दैन, अब के गर्नु।
थाप्ने काम यसरी रमाइलो पल यसरी हामीले यसपालि मनायौँ है।
आशीर्वाद सधैँभरि यसरी भेटोस् सबैजना।
र जुन यो रमाइलो पलहरूलाई मैले मेरो युट्युब च्यानलको माध्यमद्वारा यसलाई सञ्चय गरेर राख्ने प्रयास गरेको छु। र यो मुमेन्टहरू अहिले घरि हाम्रो निम्ति केही अर्थहीन होला, तर भोलिको दिनमा यो मुमेन्टहरूलाई जुन मैले एउटा भिडियो मार्फत बनाएर राखेको छु र यो अमूल्य एउटा सम्झनाको एउटा धन जस्तो भएर भोलिको दिनमा रहनेछ। र भोलि हामी बितेर गए तापनि यो भिडियोहरू कालान्तरमा रहिरहनेछन् है। आउने भावी सन्तानहरूले यो समयहरूलाई फेरि यो भिडियोको मार्फतद्वारा उनीहरूले हेर्नेछन् है भनेर त्यही हेतुले नै मैले यस दसैँको प्रत्येक यो रमाइलो क्षणहरू, यो ठुला बडाको जुन टिका लगाउने कार्यहरू छ, यसलाई मैले भिडियो मार्फत बनाएर भोलिको दिनमा एउटा सम्झना रहिरहोस् भनेर मैले बनाउने प्रयास गरेको छु। र सम्पूर्ण मेरा युट्युब परिवारलाई पनि विजयदशमीको फेरि पनि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि सबै मेरा परिवारका सदस्यहरूले आजसम्म मलाई तपाईँको निरन्तर सपोर्ट दिइरहनु भएको छ, माया मैले पाइरहेको छु है। र यही तपाईँको माया, तपाईँको सपोर्ट निरन्तर रहिरहोस् भन्ने मेरो कामना छ। त्यही त भनेको त यसरी रिसाउँछ। फाइनली अब म चाहिँ ससुराली आइपुगेँ हो, ससुरबाडीमा। यहाँ राम्रो राम्रो जेठी सासूहरू चाहिँ अब अहिले नराम्रै भएर बसिरहेको रहेछ। अघि चाहिँ राम्रै भएको थियो कि टिका लाउनु भनेर बोलाएको बेलामा, आज लथालिङ्ग भएर भेनाज्यू पनि हुन्छ,
नमस्कार सबैलाई, दशहराको शुभेच्छा शुभकामना अल फ्यामिलीलाई।
डुलुवा भेना भन्दैछ।
कालीहरू देख्दाखेरि टक्कै खुट्टा जाने भयो नि,
के भयो अरे?
खुट्टा जाने भयो नि सर।
के ए हुनु नि त, सालीहरू पनि अब साली नै छ नि त है।
साली नै छ नि हाम्रो।
खुट्टा त यहाँ पो अप्ठ्यारो परेको जस्तो भयो फेरि। अब साली त्यो त सालीहरू देखेर चाहिँ खुट्टै जाति भयो भन्छ।
मन दुखा कस्तो भयो है? दिदीको मन दुखा कस्तो भयो त फेरि?
यता दिदी पो मन दुखाएको जस्तो भयो त यहाँ कुरा त। पाएँ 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 पाएँ। लु
बिर्सेको है।
कस्तो बिर्सेको है।
रुगाले गर्दा दिमा खाइदिएर म त हिजो खोज्दाखेरि अब
केटाहरू फेरि मोटाएको जस्तो भयो त हौ
आज मात्रै हामीले दिदी अघि
है, फेरि मोटायो है।
मोटाइ नि अब अहिले
एक समय कस्तो राम्रो भएको थियो,
आज आउनु म त अस्ति बढिरहेको
म त मोटाएँ नि हौ।
सुधार।
ओइ को यो, को हो म? ल हामी चाहिँ अब यहाँ पापाको हातबाट टिका लाउन लागि यहाँ रेडी भएको छौँ। यहाँ जोडी नै पाएको छैन यहाँ खोज्दैछ।
पर्दैन पर्दैन पर्दैन।
के हामीलाई आशिष भइगयो नि त।
एक एक सौ दिनु भयो।
ओमा
पर्दैन पर्दैन।
एक एक सौ पनि बेसी भयो।
एक एक सौ दिनु।
त्यही त हो, हामी भेट्नु आएको पो त हौ।
यो छजनालाई हो, छजनालाई।
मान्छेले दसैँको अर्थ बिगारिसक्यो नि त।
त्यही त पैसाको उयो गर्छ है।
त्यही त। दशहरा 2023 साल फेरि पनि हामी यसरी आफ्नो ससुरालीमा दिदी भेनाको उपस्थितिमा हामी सबै फेरि एक जुट भएर पापाको हातबाट टिका लाउनुको निम्ति हामी सबैजना पुग्यौँ है। र हामीलाई धेरै खल्लोपना पनि लागिरहेको थियो। यति बेला पापाको छेउमा मम्मी बसेर मम्मीले पनि यो समयमा हामीलाई धेरै आशिषहरू दिइरहनुहुन्थ्यो है। तर आज पापा एक्लै हुनुहुन्थ्यो र कहीँ कहीँ हामीलाई मम्मीको धेरै नै अनुपस्थिति महसुस भइरहेको थियो र सबै छोरीहरूको आँखा पनि धेरै रसाएको मैले देखेँ। अवश्य नै उनीहरूले मम्मीलाई धेरै नै मिस गरिरहेको हामीले यहाँ देख्यौँ र आँखाबाट आँसु पनि हामीले झरेको देख्यौँ है। पापा पनि एकदमै भावुक भएर हामीलाई टिका सँगसँगै हाम्रो दीर्घायु, हाम्रो उत्तरोत्तर प्रगतिको निम्ति धेरै आशिषहरू हामीलाई प्रदान गरिदिनु भयो है। र यसरी नै दिन वर्षैपछि हामी पापाको हातबाट यसरी टिका लाउन पाऊँ भन्दै हामीले मनमा नै ईश्वरसँग पनि प्रार्थना गऱ्यौँ। नाता नातिनीहरू सबैजना भेला भएका थिए र पापा पनि धेरै हर्षित हुनुभयो र वर्षभरि पापा एक्लै आफ्नो जिन्दगी उहाँले बिताइरहनु भएको छ है। र यसरी चाडपर्वको माहौलमा सबै छोराछोरीहरू, नाता नातिनीहरू सबैजना यसरी भेला हुँदा उहाँको मुहारमा पनि हामीले धेरै खुसीको हाँसो हामीले देख्यौँ। उहाँ धेरै रमाइरहनु भएको थियो, उहाँ धेरै खुसी हुनुहुन्थ्यो। पारा त दिदी र भेनाको रहेछ यहाँ।
हामी लोसारमै आउँथ्यौँ त।
यो अलग्गै छ।
लोसारमा नआइज, अहिले पनि लगाइदिन्छु भन्दैछ।
यो चाहिँ एउटा आजको दिनको भयो, लोसारको लागि एडभान्स हुन्छ।
के गर्छौ?
तिमीहरू लोसारमा नआइज, इटाटा मारिदिइहाल्छु भन्नुहोस् न त यता। हामीलाई लोसारमा नआइज, इटाटा मारिदिन्छु भन्नुहोस्।
त्यस्तो कहाँ हुन्छ न,
उता लेडिज
ल अब दिदी भेनाको तर्फबाट फेरि यहाँ खदा अर्पण हुँदैछ,
मालले लिएर
माल्य अर्पण।
कता गयो खाने चाहिँ
धेरै वर्ष बादमा भेट भएको, जम्का भेट भएको खुसीमा होला यहाँ।
होइन। ल उयो
जम्का भेट भएको है। आएको
त्यही त,
मेरो ज्वाइँको लामो आयु होस्, दीर्घायु होस्, सबै समाजले मानी खाने होस्, शाखा सन्तानले डाँडाकाँडा सबै ढाकोस्, लामो आयु होस्,
हुन्छ।
लामो आयु होस् मेरो भान्जी।
योपालि चाँजो मिल्यो,
हजुर, अब मुम्बईबाट आएको छ फोटोग्राफर हाम्रो भाइ।
ज्वाइँ सापो
ए अब तपाईँ हामी दाजुभाइ नि। ल अब बहिनीहरूलाई चाहिँ लगाउने जिम्मेवारी तिम्रो, भाइहरूलाई चाहिँ लगाउने जिम्मेवारी मेरो है।
जे जे भन्दा पनि हुन्छ। बहिनी बहिनीलाई छान्दै लाउनुहोस्, होइन बहिनी बहिनीलाई चाहिँ छान्दै लाउनुहुन्छ अरे नि त दिदीले।
खुसी यही कुरो हो, चाहे एउटा दिनु केही छ लिनु के छ त्यो होइन, तर हाम्रो सम्बन्ध राम्रोसँग सधैँभर बसोस् है। ल सबैभन्दा ठुलो लु ल हामी दाजुको तर्फबाट तपाईँलाई अनि तपाईँको परिवार अनि हाम्रो यहाँ साथीलाई सधैँभर एकदमै
उता लाग्छ
राम्रो तपाईँहरूको जीवन सुखमय होस्, यो हाम्रो
त्यही त्यसरी नै सम्बन्ध कायम कायम होस् है।
लु
हर्ष जोजहरूको हातको डाँडाको खोला
ल सबैलाई तपाईँ हामी सबै परिवारलाई एउटै सम्मानको हिसाबले मेरो एउटा उमेर र साइनो कारण दाजु भएको कारणले गर्दा तपाईँलाई शुभेच्छा शुभकामना है।
तपाईँहरूलाई।
हो, हिजोको दिनमा जे जस्तो प्रकारले बस्यौँ, अब योभन्दा अझै राम्रो भएर जाओस् भगवान्प्रति हामी एउटा प्रार्थना है। कपिल सर खोइ,
कपिल सर यहाँ फोटोग्राफर है फेरि।
ल कपिल सर, घरको सबैभन्दा कान्छो ज्वाइँ पऱ्यो तपाईँ।
हजुर
जुजोहरू सबै माथि माथि टाढा टाढा छ, सम्हाल्नु पर्छ, तपाईँको ठुलो जिम्मेवारी छ। नजिक भएकोले गर्दामा दसैँको शुभेच्छा शुभकामना तपाईँ लगायत तपाईँको श्रीमती साली, प्यारो साली प्लस बधाई बधाई सबैलाई।
हजुर, हो नि हो नि, हजुर तपाईँहरूको आशिषले।
हामी एउटा Thank you thank you.
है। धेरै लामो समयसम्म यसरी नै भेटघाट हुन पाऊँ हो।
खोइ नानीहरू कता गयो यिनीहरू?
ए तलतिर छ त्योहरू।
त्योहरू तलतिर।
एउटा फोटो, ग्रुप फोटो खिचौँ।
फोटो।